सुरु गरौँ हट न्युजबाट। तेस्रो चरणको प्रदेश नम्बर 2 मा असोज 2 गते हुने निर्वाचनका लागि आज राति 12 बजेबाट मौन अवधि सुरु हुनेछ। मौन अवधि सुरु भएपछि चुनाव सम्पन्न नहुन्जेल राजनैतिक दल, दलतर्फका उम्मेद्वार, राजनैतिक दलका पदाधिकारी, स्वतन्त्र उम्मेद्वार, नागरिक समाज, मतदाता तथा सम्पूर्ण संचार जगतले कुनै पनि प्रकारका चुनावी प्रचार प्रसारमा संलग्न हुन नपाइने निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। निर्वाचन आचार संहिता 2072 र स्थानीय तह निर्वाचन आचार संहिता 2073मा मौन अवधिमा निर्वाचन प्रचार प्रसार गर्न र मत माग्न नहुने तथा मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका आफ्ना निर्वाचन चिन्ह तथा प्रचार र प्रसारका सामग्री हटाइएको हुनुपर्ने व्यवस्था छ। एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमद्वारा मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने तथा उम्मेद्वार वा राजनैतिक दलको निर्वाचन चिन्ह अङ्कित पहिरन, टोपी, स्टिकर, प्रतीक चिन्ह, झोला, गम्छा, ट्याटु जस्ता साङ्केतिक सामग्रीको प्रयोग गर्न वा प्रदर्शन गर्न वा गराउन नहुने निर्वाचन आचार संहितामा छ। मौन अवधिमा उम्मेद्वार वा राजनैतिक दलको प्रचार प्रसार हुने गरी कुनै समाचार वा सूचना प्रकाशन वा प्रसारण गर्न नहुने प्रवक्ता ढकालले जानकारी दिनुभयो।